नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक बुधबारदेखि जारी छ। जारी बैठकमा केन्द्रीय सदस्यहरूले फरक फरक धारणा पनि राखिरहेका छन्। बिहिबार दोस्रो दिनको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टीले जनताको समस्याको सम्बोधन गर्न ढिलाइ गर्न नहुने, जेनजी आन्दोलनपछि बदलिएको जनताको मन बुझ्नुपर्ने र नेतृत्व परिवर्तनको मुद्दा महाधिवेशनमा उठाउनुपर्ने धारणा राखेका थिए। एमालेमा विशेष गरी अध्यक्ष ओलीको राजीनामाको विषय पनि जोडतोडका साथ उठिरहेको छ। ओलीले पार्टी नेतृत्वबाट बिदा लिएर अभिभावकको भूमिकामा बस्नुपर्ने मत अधिकांश नेताहरूले राखेका थिए। तर केही केन्द्रीय सदस्यले सचिवालय बैठकमा ओलीको राजीनामा माग्ने सदस्यलाई कारबाही गर्नुपर्ने विषय समेत उठाएका थिए। यता नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले भने सचिवालय र केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मात्र मागिएको प्रचार गलत भएको टिप्पणी गरेका छन्। उनले अहिले पार्टी अध्यक्षको राजीनामा मात्र नमागेर समग्र पार्टी पुनर्गठनको आवाज उठेको दावी समेत गरे।
केपी ओलीले राजीनामा दिनुपर्छ भनेर कसैले भनेको छैन। यो बाहिरी हल्लाको पछाडि कोही नलाग्नुहोस्। पार्टीको पुनर्गठन गर्नुपर्छ भनेर भनेको छ। किनकि यति ठुलो परिवर्तन, यति ठुलो चाहिँ सङ्कट देशमा आइसकेपछि पार्टीको समग्र कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ। त्यो अहिले गर्ने कि महाधिवेशनमा गर्ने कि होइन, त्यो चाहिँ के भने अब हामीले त्यही अनुसार तय गर्न सक्छौँ। महाधिवेशन पनि नजिक आउँदैछ। त्यसो भएर आम रूपमा धेरैजसोले पार्टीको पुनर्गठनको कुरा गरिरहेछन्, तर अहिले नै तुरुन्तै केपी ओलीले राजीनामा दिनुपर्छ भनेर कसैले भनेको छैन। यो बाहिरी वार्ता चर्चा हल्ला मात्रै भइरहेछ। त्यसलाई त्यही ढङ्गले सबैलाई बुझ्न अनुरोध गर्दछु। पुनर्गठन भन्नाले चाहिँ समग्र पुनर्गठनको कुरा गरे हो। त्यो महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ यो प्रक्रिया चाहिँ त्यहाँसम्म पुग्छ होला।
ज्ञवालीले पार्टी पुनर्गठनसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयले पनि प्रवेश पाएको बताएका छन्। पार्टीबाट अलग भएका नेताहरूलाई समेत पार्टीमा फर्कन आग्रह गरिरहेको अवस्थामा पूर्व राष्ट्रपतिको पनि पार्टी सदस्यता रोक्न नमिल्ने उनको बुझाइ छ।
विद्या भण्डारीको बारेमा धेरै साथीहरूले उहाँको सदस्यता चाहिँ नवीकरणलाई स्थगित गरिया छ, रोकिया छ। त्यसलाई चाहिँ उहाँलाई चाहिँ के भन्दाखेरि पार्टीभित्र हामीले काम गर्न दिनुपर्छ, त्यो सदस्यता रोकेको चाहिँ फुकाउनुपर्छ भनेर निकै धेरै साथीहरूले चाहिँ उठाउनु भएको छ। अब अन्तिममा निष्कर्ष के हुन्छ त्यो अलग कुरा हो। हामीले विधान महाधिवेशनमा अहिले रोक्ने भनेर चाहिँ हामीले भन्यौँ, अहिले फेरि उठाउनुपर्छ, यसलाई फुकाउनुपर्छ। हामीले अरू पार्टीबाट पनि मान्छे आउनुपर्छ भनेर भनिरहेछौँ धमाधम, होइन। अहिले पनि हाम्रो अध्यक्षले चाहिँ के भन्दा अरू विभिन्न पार्टीबाट हाम्रो पार्टीमा आउनुहोस् भनेर चाहिँ आह्वान गर्नुभएको छ। भनेपछि म पार्टीमा काम गर्न चाहन्छु भनेर हिजो चाहिँ पार्टीको उपाध्यक्ष भएको व्यक्तिले म पार्टीमा काम गर्न चाहन्छु भन्दाखेरि होइन रोक्नुपर्छ भनेर भन्नुहुन्न भन्ने कुरा यो जोरदार ढङ्गले यसबाट उठेको छ।
बैठकमा विशेष गरी जेनजी आन्दोलनपछि घोषित निर्वाचनमा सहभागी हुनु हुँदैन भन्ने तर्क समेत भएको बताउँदै उपाध्यक्ष ज्ञवालीले एमाले जस्तो पार्टी निर्वाचनबाट भाग्न नहुने तर्क गरेका छन्। उनीहरूले अब संसदवादी दलहरूले चुनावमा भाग लिने बताइरहेको अवस्थामा नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा वकालत गर्दा जनताबाट भागेको अर्थ लाग्ने बताउँदै निर्वाचनबाट भाग्न नहुने उनको तर्क रहेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।